आजको अर्थमेटिक रिजनिङ क्लासमा म ओम सर सबैलाई स्वागत गर्न चाहन्छु। ल क्वेसन हेरौँ के छ। A is 3 years older to B and 3 years younger to C, while B and D are twins, how many years older is C to D भनेर क्वेसन छ। त अब के बुझ्नु, A is 3 years older to B भनेको छ, बी भन्दा ए भनेको 3 वर्ष जेठो हो। त यहाँ हामी लेख्छौँ ए, यहाँ लेख्छौँ बी, यहाँ लेख्छौँ सी। अब हेर्नुहोस् त, A is 3 years older to B भनेको छ, त बी मानौ एक्स भयो भने यो कति हुन्छ, एक्स प्लस 3 हुन्छ, ठिक छ। अनि के भनेको छ, Y and 3 years younger to C भनेको ए, सी भन्दा ए भनेको 3 इयर्स यङ्गर हो, यङ्गर भनेको जवान, यङ्गर हो। त त्यसो भए सी को एज कति हुन्छ, बढी हुन्छ, त एक्स प्लस 3 प्लस 3 हुन्छ, हो कि होइन? त्यसकारण यो कति आयो एक्स प्लस 3, यो कति आयो एक्स, यो कति आयो एक्स प्लस 6। अब हेर्नुहोस्, अनि के भनेको छ, while B and D are twins, हो कि होइन? अब यहाँ पनि डी लेखो। अब बी र डी के हो, ट्विन्स हो, ट्विन्स हो। यो एक्स भने यो पनि के हो, के हुन्छ, एक्स नै हुन्छ। How many years older is C to D, C to D, C to 2 भनेको डी भन्दा सी कति जेठो, डी भन्दा सी कति जेठो भनेको 6 वर्ष जेठो, किन यो एक्स प्लस 6 छ, यो एक्स छ भने 6 वर्ष जेठो, त्यसकारण आन्सर कति हुन्छ, 6 इयर्स। अब नेक्स्ट क्वेसन हेर्छौँ। अब के भनेको छ यहाँ, the 30 members of a club decided to play a badminton singles tournament. Every time, हेरौँ कुनै पनि टुर्नामेन्टमा जम्मा 30 प्लेयर्सहरू डिसाइडेड गरौँ ब्याडमिन्टन खेल्नको लागि। Every time a member loses a game, प्रत्येक टाइममा एउटा मेम्बरले लुज गरिरहेको छ, हारिरहेको छ गेमलाई। He is out of the tournament, त्यो आउट भइहाल्छ। There are no ties, there are no ties, यसमा कुनै दुई मत छैन। What is the minimum number of matches that must be played to determine the winner? यो भनेको एक आयो एक गयो, एक आयो एक गयो भने कतिचोटिमा त्यसले विनर गर्छ। त्यसको एउटा ट्रिक छ, हामीले बुझ्नुपर्छ। 30 जे दिएको हुन्छ माइनस 1 गरिदिनु, 29 आउँछ, यसको 29 हुन्छ आन्सर। अब नेक्स्ट क्वेसन हेर्छौँ, के भनेको छ, in a garden there are 10 rows and 12 columns of a mango trees, ठिक छ। The distance between the two trees is 2 meter, दुईवटा ट्रिजहरूको 2 मिटरको distance. The distance of 1 meter is left from all sides of the boundary, बाउन्ड्रीको प्रत्येक साइडमा एक एक मिटर छोडिएको छ। Of the garden, the length of the garden is what, the length of the garden is what. अब हेर्नुहोस् त, in a garden there are 10 rows भनेको छ, 12 कोलम्स भनेको छ, ठिक छ। कति कति भनेको छ, 10 रोज, 10 रोज, 12 कोलम्स, ठिक छ। अब हेर्नुहोस् त, रोज पहिले बनाउनुहोस् त, यहाँ कति हुन्छ रोज, रोज यसरी बनायो भने यहाँ बुझ्नुहोस्, मानौ यो कतिवटा छ, 1 2 3 4, बुझ्नुभयो, 1 2 3 4, ठिक छ। अब चारवटा भयो भने लाइन कतिवटा हुन्छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। चारवटामा कतिवटा हुन्छ, पाँचवटा, 1 2 3 4 5, हो कि होइन? रोजको सङ्ख्या कतिवटा, एउटा, दुईटा, तिनवटा, चारवटा, हो कि होइन? अब बुझ्नुहोस् त, यदि चारवटा, यदि यहाँ के भएको छ भने, यदि चारवटा रोज लियो भने, यदि चारवटा रोज लियो भने हामीसँग लाइन कतिवटा भइहाल्छ, पाँचवटा भइहाल्छ। कतिवटा हुन्छ, पाँचवटा हुन्छ। अब हेर्नुहोस् त, अब 10वटा रोज हामीले लियो भने एक एक मिटर छोडेको छ भने यहाँ कतिवटा हुन्छ, 11वटा हुन्छ। 11 इन्टु 2 कति भयो, 22 मिटर्स, हो कि होइन? कति आयो, 22 मिटर्स। अब हेर्नुहोस्, 22 मिटर्स भयो। अब माथि पनि एक छोडेको छ, माथि पनि एक छोडेको छ, तल पनि छोडेको छ, चारैतिर एक एक कति भयो, 2 भयो। त्यसैले कति हुन्छ, 24 मिटर हुन्छ आन्सर। त्यस कारण यसको आन्सर कति हुन्छ, 24 मिटर हुन्छ। अब नेक्स्ट क्वेसन हो, 12-year-old Manik is 3 times as old as his brother Rahul. How old will Manik be when he is twice as old as Rahul? के भनेछ, 12 years old Manik is 3 times as old as his brother Rahul.
हेर्नुहोस्, 12 वर्षको मनिक आफ्नो भाइ राहुल भन्दा जम्मा 3 गुणा जेठो हो, 3 गुणा जेठो हो। यहाँ हामी लेखौँ मनिक सुरुमा, मनिक, त्यसपछि लेखौँ राहुल, ठिक छ। अब यसको एज कति? 12 वर्ष। 3 गुणा जेठो भनेको यसको एज कति हुन्छ? 4। त्यसैले यो कति टाइम्स भयो? 3 गुणा हुन्छ, ठिक छ। अब हेर्नुहोस्, अब के भनेको छ? How old will Manik be? Manik कति वर्षको हुनेछ जब he is twice as old as Rahul, Rahul भन्दा डबल हुनेछ। जब त्यो राहुल भन्दा डबल हुन्छ त्यति बेला त्यसको एज कति हुनेछ भनेर क्वेसन भनेको छ। राहुल भन्दा कति हुनु पर्यो? डबल। यसको लागि म तपाईँलाई ट्रिक सिकाउँछु। यहाँ हेर्नुहोस्, यसको लागि डबल, यसले त 3 गुणा रहेको छ, यो 4 र यो 12 3 गुणा छ। अब यसमा 4मा 1 जोड्नुहोस्, कति हुन्छ? 5 हुन्छ। यहाँ पनि 1 त जोड्छ, किनभने यसको 1 वर्ष गयो भने यसको पनि 1 वर्ष जान्छ, यो 13। त 4 1 कति भयो? 5। त 5 को डबल 13 त होइन यो। अब फेरि के गरौँ भने यहाँ पनि 1 जोडौँ, यहाँ कति हुन्छ? 14। त 4 1 5 1 6, 6 को डबल 14 त होइन, फेरि 1 जोडौँ, यहाँ कति हुन्छ? प्लस 1, ठिक छ। यो कति आयो? 4 1 5 1 6 1 7, यहाँ कति हुन्छ? 13 1 14 14 1 15। त 7 को डबल भनेको 15 त होइन। अब 1 जोडो र यहाँ पनि 1 जोडो, यहाँ कति आयो? 16। यहाँ कति आयो? 4 1 5 1 6 1 7 1 8 8, 8 को डबल के छ? 16। त्यसो भए कति बेला डबल हुन्छ? जति बेला मनिकको एज 16 इयर हुन्छ, त्यसकारण यसको 16 हुन्छ आन्सर। नेक्स्ट क्वेसन हेरौँ, के भनेको छ? A tailor had number of shirt pieces to cut from a roll of fabric. भनेको roll of fabric, a tailor had number of shirt pieces to cut from roll of fabric. Roll of fabric के पिसेसहरू रहेको छ टेलरसँग, अनि के भन्छ? He cut each roll of equal length into 10 pieces, into 10 pieces. He cut each roll of equal length, उसले प्रत्येक रोल काट्छ इक्वल लेन्थमा 10 पिसेसको, 10 पिसेसको, कति पिसेसको? 10 पिसेसको काट्छ। He cut each roll of equal length into 10 pieces. 10 पिसेसमा उसले रोल काट्छ जुन कि 10 10 10 10 पिसेसको हुन्छ है। He cut at the rate of 45, he cut at the rate of 45 cuts a minute. उसले के गर्छ भने एक मिनटमा 45 वटा काट्छ। How many rolls would be cut into 24 minute भनेको छ। कति भनेको छ? 24 मिनट। अब हेर्नुहोस्, अब तपाईले एउटा कुरा के विचार गर्नु पर्यो भने यदि कुनै पनि पार्टलाई 3 पार्टमा डिभाइड गर्यो भने जम्मा कति ठाउँमा काट्नुहुन्छ तपाईँ? कति ठाउँमा काट्नुहुन्छ? कति ठाउँमा काट्नुहुन्छ? दुई ठाउँमा काट्नुहुन्छ, ठिक छ। जस्तै हेर्नुहोस्, एउटा पिक्चरलाई यसरी विचार गर्नुहोस्, मानौ यहाँ छ भने अब यसलाई 3 ठाउँमा काट्नुभयो भने 3वटा टुक्रा गऱ्यो भने एउटा टुक्रा यो, एउटा टुक्रा यो, एउटा टुक्रा यो। यो सिङ्गल टुक्रा हो भने त कति ठाउँमा काट्नु पर्यो? एउटा टुक्रा दुई ठाउँमा, दुई ठाउँमा काट्नु पर्यो। यहाँ के छ? 10 पिसेस। तब रोल अफ फेब्रिक रहेको छ, ठुलो रोल रहेको छ, त फेब्रिकको एउटा लामो लेन्थ रहेको छ। अब त्यसमा 10 पिसेस गर्यो भने, 10 पिसेस गर्यो भने कति ठाउँमा काट्नु पर्यो? 1 2 3 4 5 6 7 8 अनि यहाँ मानौ 9, ठिक छ नि। 9 गर्यो भने एउटा पार्ट यो 1 2 3 4 5 6 7 8 9 10 हुन्छ। त कति ठाउँमा काट्नु पर्यो? 9 ठाउँमा काट्नु पर्यो, हो कि होइन? अनि बन्छ। त्यस्तै यहाँ के भनेछ? He cut at the rate of 45, he cut at the rate of 45 cuts a minute. उसले एक मिनटमा जम्मा 45वटा काट्छ। कतिवटा काट्छ? 45वटा काट्छ। त 1 मिनटमा कति काट्यो? 45, 45वटा काट्यो, ठिक छ। How many rolls would be cut into 24 minute? 24 मिनटमा कतिवटा काट्छ? 24 मिनटमा कतिवटा काट्छ? त 24 मिनटमा कतिवटा काट्छ भने 24मा कति हुन्छ? 45 इन्टु 24। अब हेर्नुहोस् त, 10 पिसेसको मानव रोल छ भने 10 पिसेसको रोलमा कति ठाउँमा काट्नुपर्छ? 9 ठाउँमा। अब यति पिसेस छ भने, यति पिसेस छ भने कति ठाउँमा काट्नु पर्यो? त 10 पिसेस हुनको लागि 9 चाहियो, 10 पिसेस हुनको लागि 9 चाहियो। अब 45 इन्टु 24 छ भने यसलाई 9 ले डिभाइड गर्यो भने आफै के हुन्छ? पिसेसमा कन्भर्ट हुन्छ। भनेको how many rolls would be, how many rolls, अनि कतिवटा रोल आइहाल्छ, कतिवटा रोल आउँछ, हो कि होइन? अब कतिवटा रोल आउँछ? 9 ठाउँमा काट्यो भने एक पिसेसबाट 10 पिसेस भनेको एउटा रोल हो। त 10 पिसेसमा कतिवटा छ, कति ठाउँमा काट्नुपर्छ? एक ठाउँमा। कति ठाउँमा काट्नुपर्छ? हेर्नुहोस्, 10 पिसेस छ नि, 10 पिसेस, 10 पिसेस हुनको लागि कति ठाउँमा काट्नुपर्छ? एक ठाउँमा काट्नुपर्छ, सरी 9 ठाउँमा काट्नुपर्छ। त 10 पिसेसको एउटा रोल हो, ठिक छ। त्यसो भए यहाँ 45 इन्टु 24 बाई 9 गरिदियो भने के हुन्छ? बाई 9 गर्यो भने कतिवटा रोल आउँछ भनेर आइहाल्छ, हो कि होइन? अब 9 पचे 45, 24 पञ्चे 120, हो कि होइन? त्यसकारण यसको आन्सर कति हुन्छ? 120 हुन्छ। ठिक छ, धन्यवाद।